दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ राष्ट्रिय राजमार्ग 10 अहिले घडी बन्द छ। हजुर, भोलि 15 अप्रिलको दिन बिहान 6 बजीदेखि पुनः फेरि खोलिनेछ। अनि भर्सक आउँदो हप्ता, यो जुन आउँदो हप्ताको अन्ततिर फेरि पुनः बन्द हुने एउटा जुन सम्भावना या सबैलाई यो जानकारी नै भएको थियो। किनभने राष्ट्रिय राजमार्ग 10 को लिखुभिरमा अहिले मर्मती काम चलिरहेको छ। यो बिचमा हप्तामा यसरी 2 दिन 3 दिन गरेर बन्द भइबस्छ। धेरै मानिसहरूलाई यहाँ कस्तो काम भइरहेछ, के भइरहेछ, कस्तो हो, किन बन्द गरेको भन्ने बारे धेरै यो चासो बढिरहेको छ है, जानकारी पाइरहेका छैनन् खास जानकारी। त्यसैका लागि चाहिँ आज हामी यहाँ केटिभी टिम चाहिँ यहाँ लिखुभिरमा स्पोर्टमा चाहिँ रिपोर्ट यो सङ्कलन गर्न आएका छौँ, समाचार सङ्कलन गर्न। अनि तपाईँहरूलाई यहाँबाट हामी यो रेकर्ड गरेका छौँ, भिडियो रेकर्ड भिडियो गरेर तपाईँहरू समक्ष अघि राख्नेछौँ। त्यो किनभने लाइभ यहाँ प्रसारण परस्पर जोडिरहन हामी सक्दैनौँ, यहाँ अलिक नेटवर्कको समस्या छ, यसले गर्दाखेरि यहाँको जुन फुटेज पनि राम्रो आउँदैन। यसोसले गर्दाखेरि अहिले म लिखुभिरमा आएको छु। समय दिउँसोको ठिक 12 बजेको छ। आज आइतबार 14 अप्रेलको दिन। हजुर, यहाँ के कस्तो काम भइरहेको छ त पिडब्लुडी सम्बन्धित विभागबाट, त्यो तपाईँहरूलाई हामी देखाउन लागिरहेका छौँ।
केटिभी समाचारका सहप्रायोजक
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
अहिले म ठिक यो लिखुभिरको जहाँ टिस्टादेखि अघि लिखुभिर सुरु हुन्छ ठिक त्यहाँ छु, जो चाहिँ यो ठुलो पहिरो हो, एकदम मेन पहिरो नै यही हो जहाँ चाहिँ बेसी यो पहिरो झर्ने गर्छ अनि एकदमै नाजुक स्थिति भएर बसेको छ। यहाँ चाहिँ अहिले सम्बन्धित विभागबाट पिडब्लुडीबाट धेरै यो काम भइरहेको छ, यो यसलाई मेन्टेनेन्स गर्ने, मर्मती गर्ने काम भइरहेको छ। र यो जति पनि आउँदो बर्खा अघि नै यसलाई ठिक गरेर यातायातमा कुनै समस्या नहोस् भन्ने जिल्ला प्रशासनको पनि ध्येय छ। अनि त्यही ध्येय राखेर यो पिडब्लुडीलाई हस्तान्तरण भइसकेको यो काम फेरि अब पुनः यो सुरु भइरहेको छ। पहिले एनएचआइडिसिएलले गर्दै थिए काम, यो एकदम कन्ट्रोभर्सी भइरहेको छ। एनएचआइडिसिएलबाट पिडब्लुडीलाई हस्तान्तरण भएको छ भन्छ जिल्लापालबाट, तर जिल्ला यता पिडब्लुडीले हामीलाई आधिकारिक रूपमा भएको छैन भन्छ। अनि यसबिच चल्दै गरेको यो काम चाहिँ कस्तो हुँदैछ त्यो तपाईँलाई म देखाउँछु। अहिले चाहिँ यो ठिक अहिले यो अब मध्याह्नको यो भोजन लन्चको ब्रेक हो यो, त्यसले गर्दाखेरि अहिले यहाँ चकमन्न छ, मेसिनहरू टाइट गर्दैछ यहाँका जो खलासीहरूले अनि श्रमिकहरू बिसाइरहेका छन्। अनि यहाँदेखि यसरी बेन्च बनाएर दुईवटा तिनवटा बेन्च बनाएर यो जुन भत्किएको ठाउँ छ माथि, जुन मेन ठाउँ हो, यो मेन ठाउँ नै यसरी चर्किएको छ। अनि बर्खामा माथिबाट पहिरो भएर ठुलो पहिरो भएर झर्न सक्छ। यही नै एउटा भोलिको दिनमा गाडे घाउ नै बनेर जान सक्थ्यो। अनि जसलाई रोक्नको लागि चाहिँ अब यहाँ एउटा यो प्लम उठाउँदैछ। प्लम उठाइसकेपछि यसलाई नाली पुरा बनिने होला सायद। यो कामको बारेमा तपाईँहरूलाई अहिले पछि हामी कुराकानी गर्नेछौँ, कस्तो निर्माण हुन्छ भन्ने कुराहरू। अनि अहिले चाहिँ फिलहाल यहाँ यस्तो काम हुँदैछ भन्ने तपाईँहरूलाई हामी यहाँ देखाइरहेका छौँ। यहाँहरूलाई थाहा छ, योभन्दा अघि तपाईँहरूलाई हामीले यो माथि गएर रिपोर्ट गरेका थियौँ, जो चाहिँ यो ठुलो ड्रेन हो। एकदमै यो 80को दशकमा निर्माण यो ड्रेन हो, अहिले पनि ढुङ्गा झर्दैछ। अनि ठिक त्यो ड्रेनहरू अब पड्किएको छ र एकदम समस्या योपालिको बर्खामा चाहिँ एकदम गाह्रो अवस्था छ। त्यसले गर्दाखेरि अहिले यसलाई नै रोक्न, अलिकति मजबुत बनाउन यहाँ यसरी पहिले प्लम उठाइँदैछ। अनि यो प्लममाथि क्रेडवल बस्छ होला सायद, त्यो हामीलाई थाहा छैन, अहिले पछि भन्नेछौँ। अनि यहाँदेखि देखिएको तलको दृश्य जुन हेर्नुहोस्, राष्ट्रिय राजमार्ग 10 त्यहाँ तल छ जहाँ गाडीहरू गुडिरहेका छन्। त्यहाँदेखि माथि बेन्च बनाएर पहिले यो शिरको ठाउँलाई यो बाँध्ने काम गरिन्छ। एकदमै यो गरगरे छ, यो ढुङ्गाहरू देख्नुहुँदैछ यहाँनिर तपाईँहरूले, यो एकदमै गरगरे हो, यो हत्तापत्ता नरोकिने ठाउँ हो यो।
एउटा ढुङ्गा झरेपछि यो पहिरो नै भएर झर्छ, त्यस्तो ठाउँ हो। अनि सुन्दै आइरहेको हो कि यो लिखुभिर तत्कालीन समयमा चाहिँ यो पहिरो रोक्न नसक्दाखेरि यहाँ यो ड्रेन निर्माण गरिएको थियो। जुन यहाँ ड्रेन तपाईँले देख्न सक्नुहुनेछ, यो ड्रेन चाहिँ निर्माण गरिएको हो तत्कालीन समयमा, यो 80को दशकतिर हुनसक्छ। अनि पुनः फेरि अब सोही प्रकारले नै यहाँ काम भइरहेको छ। अनि अहिले मैले भनिहालेँ, सबैजना यसरी अहिले खाना खाएर बिसाइरहेका छन्। दिउँसोको समय हो, काम गर्दैछन् सबैजना। काम गरेर यसरी अब मसला रेडी छ। अनि यो अब यो नेक्स्ट बानको लागि मसला रेडी छ यो। अनि अर्को प्लम हालिँदैछ। मसला कति बनाइन्छ दाजु? कतिको बनाउँदैछ मसला? हजुर, 1.5 3 1 3 1.5 3 1, 1.5 बोरा बलुवा, 1.5 बोरा बलुवा, 3 बोरा गिटी, 1 बोरा सिमेन्ट। यो एकदमै सिसी चलिरहेको छ अहिले यहाँ। यो सिसी हो है। यो पछि सायद क्रेडोल आउँछ होला होइन? प्लम आउँछ, ए ससेस आउँछ, त्यसपछि माथि चाहिँ ए ससेस हुँदै जान्छ है। अच्छा, हेर्नुहोस् यो यस्तो पाराले पड्किएको थियो ड्रेन हो। अनि सबै तपाईँहरू हेलमेटहरू लाएर बस्नुहोस् है काम गर्दा, ढुङ्गाहरू झर्छ कहिले पनि, हेलमेट टाउको छैन, यसमा छैन रहेछ, हेलमेट लाउनुपर्छ ल, टाउको जोगाउनु पऱ्यो नि होइन? दिएको छ हेलमेट? दिएको छ कन्ट्र्याक्टरले? हेलमेट लाएर तपाईँहरू लाउनुहोस् है। फेरि यत्रो ढुङ्गा झऱ्यो भने पनि यहाँ त थाहा छ होला, घर घरे। कहाँको हुनुहुन्छ तपाईँहरू? मङ्पुबाट। टक्क ढुङ्गा झरेर टाउको लगायो भने टाउको गयो नि, टाउको चाहिँ बचाउनुपर्छ ल, लाउनुहोस्, सेफ्टी भएर काम गर्नुहोस् है। एकदमै मैले यहाँदेखि तपाईँहरूलाई अगाडि नै रिपोर्टमा देखाइसकेको छु, यो माथि पुरा चर्किएको छ। अनि त्यसलाई नै रोक्न यसरी यो सही काम भइरहेको भन्ने मलाई लाग्छ, किनभने तल मात्रै रोक्दाखेरि यो यत्रो माथिको जुन यो भार हुन्छ त्यो थाम्नु सक्दैन। यसरी अब यहाँ बेन्च बनाइएको छ हेर्नुहोस्। अब यसरी बेन्च बनाउँदै कमसेकम 3 स्टेपको बेन्च भयो भने यति भागलाई यो तलको बेन्चले रोक्नु सक्छ, अनि त्यहाँदेखि तलको भागलाई तल्लो फेरि बाटोको लेभलमा वाल उठ्छ। अनि यहाँ चाहिँ यसरी अहिले आउँदैछ हेर्नुहोस् है। अनि यहाँदेखि माथिसम्म अब यसलाई पहिरोलाई बाँध्ने काम भयो भने अवश्य नै यो बर्खामा धेरै नै सुरक्षित हुन्छ अनि यातायातमा यसले समस्या दिँदैन भन्ने भान हुन्छ यो देखेर चाहिँ। अब रह्यो कुरा कामको क्वालिटीको, त्यो चाहिँ अब पछि थाहा हुन्छ। अहिले अब यो काम हुँदैछ, चल्दैछ। यही काम गर्नकै निम्ति नै सम्बन्धित विभागबाट, जिल्ला प्रशासनबाट हप्तामा 2 दिन 3 दिन गरेर बाटो बन्द गरिएको छ। अनि मलाई अब यो रफ्तारमा चल्नुपर्ने हो काम। यहाँ चाहिँ मैले एउटा के पाएँ भने एउटा ग्रुप मात्रै देखेँ। अब यस्तोमा चाहिँ अब अन्य धेरै ग्रुप, तपाईँहरू एउटा ग्रुप मात्रै हो, अरू ग्रुप चाहिँ आएन, खाजा खानु गएको छ।
हजुर, छ अर्को ग्रुप पनि
जम्मा कतिवटा ग्रुप छ यहाँ काम गर्ने? 3 ग्रुप छ।
यहाँ माथि डाँडामा 3 ग्रुप छ।
ए, यो दिनमा तपाईँहरू कति मिटरको काम गर्नु सक्नुहुन्छ? यो यो र आज चाहिँ कम्प्लिट कति मिटर हो यो?
हजुर, यहाँ
10 मिटर? 10 मिटर? 10 मिटर 2 दिन, 5 मिटर 1 दिन। एक ग्रुपमा कतिजना मान्छे? 7 जना। अझै बढायो भने अझै राम्रो हुन्छ है। जति छिटो बढायो मान्छे बढाएर अझै फटाफट गर्न सके राम्रो हुन्छ।
यहाँ चाहिँ कम्ती छ ग्रुप, तल चाहिँ भक्कु छ।
तल भएको छ।
हजुर,
अच्छा, हुन्छ।
12 ग्रुप 13 ग्रुपहरू छ तल।
ठेकेदार त खाना खान जानुभएको छ होला होइन?
हाम्रो त ठिकै छ, हामी चाहिँ डाइरेक्ट सरकारबाटै हो कि यहाँको चाहिँ कहिले हो 1 बजी जान्छ।
अच्छा, सर भनेपछि त कताबाट? हजुर,
हाम्रो चाहिँ कन्ट्र्याक्टरबाटै आएको हामी चाहिँ,
को चाहिँ कन्ट्र्याक्टर चाहिँ?
हाम्रो मन्जुर।
मनजोजो। अच्छा,
बल्ल भन न।
बलुवा गिटी सिमेन्टको जुन यो मिक्सर बनिन्छ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। तपाईँहरूलाई थाहा छ होला, एक समय योभन्दा अगाडि हामी यहाँ तल यसरी नै भिजिटमा आउँदाखेरि माटो हालेर चाहिँ यो प्लम गर्ने काम गर्दै थियो त्यो मसिनमा। अनि यहाँ त हेर्नुहोस् बलुवा कति राम्रो बलुवा हालेर एकदम यहाँ चाहिँ बलुवा गिटी मिक्स राम्रो रहेछ। बलुवा हेर्नुहोस् एकदम राम्रो बलुवा छ।
हजुर, बल्ल।
पहिला चाहिँ हामीले यहाँ तल यसरी रिपोर्टिङमा आउँदाखेरि माटो हालेर चाहिँ मसला बनाउँदैछु तल हो।
यहाँ चाहिँ हाम्रो के हुन्छ भने त्यो जेसीबी लिएर राखिदिन्छ भुइँमा, त्यो पहिरो आउँछ, त्यो उड्छ भुइँबाट।
यो चाहिँ एकदम राम्रो छ, राम्रो छ, काम चलिरहेछ।
राख्नु चाहिँ अप्ठ्यारो भएर।
स्मार्ट सिमेन्ट यसरी बाँध्दै माथिसम्म लगाए पक्कै यो पहिरो सुरक्षित हुन्छ। अर्को पालि समस्या दिँदैन, योपालि बर्खामा समस्या दिँदैन भन्ने एउटा जुन देखिरहेको छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले देखाइहालेँ यो काम कस्तो चल्दैछ लिखुभिरमा। गिटी हेर्नुहोस् यस्तो छ बलुवा, अनि यो अवस्था छ लिखुभिरको, यो माथि ठिक टुप्पोमा। अहिलेसम्म यसरी रिपोर्टिङ गर्न यहाँसम्म फिल्डमा कोही आएको छैन होला सायद। यो पहिरो माथि माथि कस्तो अवस्था छ, के छ, कसरी यसलाई बनाउनु पर्ने हो भन्ने बारे, कसरी काम गरिरहेछ भन्ने बारे त अहिलेसम्म आएको छैन होला सायदै। हामी नै हुनुपर्छ। यस प्रकारले यो काम भइरहेको छ जो तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो देखाउनु पर्ने आवश्यकता पनि हो, किनकि भोलिको दिनमा फेरि भत्किहाल्यो भने काम राम्रो हुँदैन अनि प्राकृतिक आपदा हो भनिदिन्छ। प्राकृतिक आपदा भनिसकेपछि सकिगयो। अघि मैले तपाईँहरूलाई बताउँदै थिएँ त्यो माथि अझै ठुलो पहिरो छ, अनि यहाँदेखि जुन ड्रेन सुरु भएर आएको छ त्यो ड्रेन चाहिँ यहाँ तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ठुलो ड्रेन छ। त्यही ड्रेनले गर्दा नै यहाँ पहिरो लिखुभिरको त्यस समयको पहिरो रोकिएको। अनि त्यो ड्रेन चाहिँ यो छ, हेर्नुहोस् यहाँ अगाडि जुन नाली चाहिँ यति ठुलो नाली छ, त्यस समय बनाएको नाली यो चाहिँ हो। अब सैपरि यस्तै प्रकारले नै काम गरेको हुनु पर्यो। यो दुईपट्टिबाट नालीबाट पानी आएर यहाँबाट झर्थ्यो। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो त हेर्नु हुँदैछ, हामीले सुरुदेखि नै तपाईँलाई यहाँ रिपोर्ट गरिरहेका छौँ। अहिले यहाँ जो काम गरिरहेका पक्षका मानिसहरू छन्, सायद ठेकेदार पक्षका हुनुहुन्छ, उहाँहरूसित तपाईँहरू ठेकेदार हुनुहुन्छ, जुन यो काम कसरी चल्दैछ भन्ने बारेमा हामीले रिपोर्ट गर्दैछौँ। यो अलिकति बताइदिनुहोस् न टेक्निकल कुरो, कसरी के काम चल्छ, कहिलेदेखि लिनुभएको, तपाईँको नाम?
मेरो सागर लामा, लपुल।
सागर लामा, लोहापुल निवासी हुनुहुन्छ। सागर लामाज्यू लोहापुल निवासी हुनुहुन्छ, पेसाले ठेकेदार नै गर्नुहुन्छ। यो के छ, कस्तो पाराले गर्छ काम, कहिले सक्ने हो, केही तपाईँहरूलाई एउटा निर्धारित समय केही दिएको छ?
हामीलाई अब निर्धारित समय चाहिँ हामीलाई अहिले 15 दिनको दिएको छ।
15 दिन।
15 दिनको, अब 15 दिनमा हामीले अहिले रात बिहान गरेर हामीले गर्दैछौँ काम।
लगभग 15 दिनमा कति दिन भइसक्यो अहिले?
र
कि अबदेखि 15?
अहिले हामीले वान विक हजुर, यो अहिलेसम्म हामीले क्लोज भएको दुई खेप चार खेप फोर टाइम भयो।
अबदेखिको 15 15 दिन।
तर फोर टाइममा हामीले मेकअप गर्नु चाहिँ सकेको छैन र पनि हामीले राति धेरै बेर काम गरेर हिजो पनि राति 10-11 बजीसम्म गरेको यो हाम्रो लेबरहरू पनि बिचरा थियो है।
अच्छा, राति पनि बन्नुहुँदैछ।
र हामीले चाहिँ अब योपालि अब त्यस्तै पाराले गर्दैछौँ र कतिवटा उहाँहरूको
राति समस्या हुँदैन, लाइट पनि छैन, व्यवस्था?
त्यही त्यो लाइटहरू बालेरै गर्दैछौँ, जेसिबीहरू देखाएर बत्ती देखाएर हामी काम गर्दैछौँ।
अच्छा, जेनेरेटर ल्याएर यसो फिट गर्दा पनि हुन्छ।
जेनेरेटर हजुर सबै छ, हामीले सबै त्यसको एरेन्जमेन्टहरू गरेको छौँ।
बर्खामा त समस्या हुन्छ होला एकदम, अब यो पानी परिहाल्यो भने चाहिँ समस्या हुन्छ होला पनि।
बर्खामा अब सकेसम्म परिहाल्यो भने हजुर हजुर काम गर्नु चाहिँ असुविधा चाहिँ भइरहेछ, हामी टाइम पाएको छैन मेन चाहिँ।
अच्छा, मलाई अलिकति टेक्निकल कुरा बताइदिनुहोस् न, तपाईँले कसले बताउँछ?
यहाँ टेक्निकल चाहिँ हाम्रो यहाँ इन्जिन भाइ छ हाम्रो है कम्पनीबाट भाइ।
उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ को हुनुहुन्छ?
मेरो नाम चाहिँ उज्जवल गुरुङ, अन्त म चाहिँ कन्ट्र्याक्टरको साइट इन्जिनियर।
उज्जवल गुरुङ। अच्छा, इन्जिनियर हुनुहुन्छ।
हजुर, हाम्रो चाहिँ यहाँ मेन काम के हुँदैछ भन्दाखेरि यहाँ हामी बोल्डर सोलिङ गरेर एकदम टपमा बोल्डर सोलिङ गरेर पिसिसी गर्छौँ।
अच्छा, हजुर।
पिसिसी गरेर 3 स्टेप जस्तो क्रेट वाल गर्छौँ।
अच्छा,
क्रेट वाल गरेर यो माथि जुन देख्नुहुँदैछ यो त पुरा लुज छ, पुरा लुज छ, यो जहिले पनि आउनु सक्छ।
ड्रेन।
अन्त हामीले यो स्टेप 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 पारेर यहाँनिर एउटा, उहाँनिर एउटा, अन्त रोड लेभलमा चाहिँ 2 स्टेप सिसी, अन्त त्यो माथि चाहिँ क्रेट वाल गर्छौँ। अन्त यति गरेर चाहिँ अलिकति स्टेबिलाइजेसन हुन्छ भन्ने चाहिँ हामीले उयो गरेको छौँ, सोचेको छौँ।
अच्छा, यो तपाईँहरूको उयसमा म्यापमै त्यही छ, त्यस्तै छ, त्यस्तै दिएको छ।
अन्त हजुर हजुर हजुर, प्लान हाम्रो त्यही छ। हजुर
यहाँ रहेको सवाल यो जुन पुरानो ड्रेन थियो नि, ड्रेन छैन भने त फेरि यहाँ समस्या त्यस्तै हुन्छ।
हजुर
त्यो ड्रेन छ, यो ड्रेनलाई लिएर के तपाईँहरूको बनिन्छ कि बनिँदैन? क्रेटल मात्रै हो?
हजुर, बनिन्छ। त्यो चाहिँ यो जुन क्रेट वाल हुन्छ, क्रेट वालको माथिबाट त्यो हामी त्यो आरसिसी उयो गरेर त्यहाँको ड्रेनलाई चाहिँ हामी यहाँ ड्रप एन्ड गाइड छ, ड्रप एन्ड गाइडबाट थ्रु ड्रप एन्ड गाइड चाहिँ त्यो चाहिँ हामी पानी तल, हजुर, पुरानोलाई हामी रिपेयर गर्छौँ।
टप पुरानो जुन छ ड्रप एन्ड गाइड, त्यसमा चाहिँ तपाईँहरू हालिदिनुहुन्छ। अच्छा, हुन्छ। दर्शकबिन अहिले हामी सुनिहाल्यौँ। लगभग अब यो कति दिनसम्म लाग्छ तपाईँलाई यो प्रोपर काम सक्नको लागि चाहिँ?
प्रपर यो काम सक्नको लागि एक्ज्याक्ट टाइम त भन्नु सकिँदैन, किनकि भोलिदेखि ट्राफिक खुलिँदैछ। अन्त ट्राफिक खुलेपछि डिस्टर्बेन्स हुन्छ।
अच्छा।
मतलब हामीले जुन यहाँनिर उयो बनाउँदैछौँ, एउटा ऱ्याम्प जस्तो, एउटा पर्टिकुलर रोड जस्तो हुँदैछ त्यहाँनिर, त्यो बनाउँदाखेरि भोलि ट्राफिक चल्नु थालेपछि हामीलाई त्यहाँबाट मतलब जुन बोल्डरहरू हामी त बाटोमा गिराउनुपर्छ, अन्त बाटोमा गिराएपछि रोड पनि डिस्टर्बेन्स हुन्छ।
बोल्डरहरू ल्याउनु
अन्त
अनि जब जब ट्राफिक खुल्ला बस्छ तबसम्म काम गर्नु असुविधा हुन्छ।
अलिकति समय, हजुर, हामीलाई दिनमा अब एडमिनिस्ट्रेसनले 1-2 घन्टा, 1-2 घन्टा हामी ट्राफिक रोक्दैछ, हामी काम चाहिँ कन्टिन्यू गर्छौँ।
यो जब भोलिदेखि ट्राफिक खुलेपछि
हुन्छ। अन्त यो क्रेट वाल एकदम कन्टिन्यू हुन्छ। हाम्रोमा अहिले 8 ग्रुप 9 ग्रुप जस्तो छ, अनि सबै जग्गा काम हुँदैछ, यता पनि हुँदैछ, अनि सबै जग्गा नै काम हुँदैछ अहिले।
अच्छा। अझै ग्रुप बढाइन्छ, अझै ग्रुप बढाइन्छ।
अझै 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 जति जग्गा खोलिन्छ फेरि हामी मतलब लेबर लगाइहाल्छौँ हामी।
अच्छा, ताकि यो बर्खाको अघिसम्म चाहिँ यो काम सकिसकोस् एकदमै।
अझ एकदम हामी अभियसली हामी सकेसम्म हामीले 15 दिनको टाइमै छ, सकेसम्म चाहिँ हामीले अब छिटै गर्ने नै सोचिरहेको छौँ, किनभने अब यो एक महिना बादमा त अब बर्खा सुरु हुन्छ, त्यसले गर्दा त्यो चाहिँ हामी सोच्छौँ। तर अलिकति हामीलाई यो ट्राफिकले गर्दा चाहिँ हामीलाई एकदमै गाडीको अल्चलले गर्दा चाहिँ हामीलाई एकदमै साह्रो परिरहेको छ, किनभने अहिले हामीले 4 दिनको बन्दले हामीले अलिकति मेकअप गर्न सक्यौँ, यो जुन कटिङ गर्न सक्यौँ।
कामको अब सवाल रह्यो, अब तपाईँहरूलाई सवाल गर्ने भनेको कामको गुणस्तरलाई लिएर हो होइन, कामको क्वालिटी वा क्वालिटी।
हजुर
अब अहिले त अब ठिकै देखिरहेका छौँ, अब हप्ता दिनमै त्यो फेरि भत्क्यो के भयो भने त फेरि अब त्यति बेला फेरि समाचार गर्ने हामी नै हुन्छौँ होइन।
हजुर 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 हजुर
त्यो कामको क्वालिटीमा चाहिँ तपाईँहरूले यसो बताइदिनु पऱ्यो क्या, कस्तो पाराले के हुँदैछ होइन।
हजुर,
यो कामको डिजाइन क्वालिटीमा के कस्तो प्रकारले काम हुँदैछ, किनभने पछि फेरि भत्क्यो भने फेरि होइन यो कतिले त
क्वालिटी भन्नाले
थोरै क्लियर बताइदिनु।
अब नेचुरल क्यालामिटी हो भन्ने भनिन्छ होइन, तर यसलाई चाहिँ के कस्तो छ त?
हजुर, जुन हामी रोड लेभलमा काम गर्छौँ, फर्स्ट स्टेप हामी M20 गर्छौँ।
अच्छा।
M20 गरेपछि सेकेन्ड स्टेप हामी M15 गर्छौँ, अन्त थर्ड फोर्थ हामी क्रेट वाल गर्छौँ। अन्त त्यो गरेपछि अब यहाँ त मैले अघि नै भनिसकेँ, त्यो हामी M20 grade, अन्त M15 grade second step, अन्त थर्ड फोर्थ स्टेप चाहिँ हामी उयो गर्छौँ, क्रेट वाल गर्छौँ।
M20 ए चाहिँ A14 ए हुन्छ
यो ऱ्याम्प किन काटेको
हुन्छ। यो अहिले बेन्च चाहिँ त्यही हिसाबले काट्दैछ अहिले है।
अन्त
हुन्छ दर्शकबिन, हामी विभागका मानिसहरूसित पनि भेट्यो भने कुराकानी गर्छौँ। साइटका इन्जिनियर हुनुहुन्छ, उहाँसित हामी कुराकानी गर्नेछौँ। सर नमस्कार।
जो टुटा छ।
नमस्कार,
सर आपका नाम सर?
मैं असिस्टेंट इंजीनियर हूँ NH 10 का।
NH 10 का
मेरा नाम सम्राट बर्मन है। बोलिए।
जी सर, ये कब तक काम ये ख़त्म होगा, कुछ आप बोल देंगे?
मई 1 तक मोटा मोटी।
कितना सर?
मई 10 और मई 5 to 10 में काम खत्म हो जाएगा सब, इंक्लूडिंग बिटुमिनस।
मई 5 to 10 तक। ओ सर, ये अभी हफ्ते हफ्ते में जो बंद जो रहता है, अभी जो कल तो फिर खुलने वाला है, उसके बाद फिर संडे सैटरडे संडे को बंद होता है। इस बार क्या आप लोग की तरफ से बंद करने का वो नोटिस जाएगा या PM से?
अभी जो हम लोगों को खबर मिला है कि अभी अप्रैल के लास्ट में एक हो सकता है, वो भी हम लोग प्री डिसाइडेड है। RTO साहब से बात हुआ था, अब वो एक ही होगा और बाद में इस बीच में कोई क्लोजर नहीं होगा।
सर ये काम कैसा चल रहा है, किस टेक्निकल से चल रहा है, थोड़ा बोल देंगे सर, क्या क्या हो रहा है यहाँ पे?
इसमें अभी हिल साइड कटिंग, आज हिल साइड कटिंग हम लोग ख़त्म कर लेंगे जितना भी हो, और उसके बाद से बाकी प्रोटेक्सन वर्क का काम और कलवर्ट का काम और बिटुमिनस वर्क हो।
ये आपका 3 स्टेप में हो रहा है काम, बेंच का।
ये बेंच में बेंच कटिंग करके स्टेबिलिटी हम लोग इसको ज़्यादा कर रहे हैं, स्टेबिलिटी।
बीच में अगर सर बारिश हो गया तो मुश्किल हो
वो तो थोड़ा सा हम लोगों के ऊपर नहीं, वो भगवान भरोसा है। वो हम लोग अभी ये नॉन मानसून पीरियड है, ये सोच के हम लोग काम कर रहे हैं।
ओके, आपका जितना ये स्टेज है, स्टेज खाली काम है कि आपका जो नीचे रोड का जितना कारपेटिंग का भी काम होगा उस टाइम?
हाँ, बिल्कुल, कारपेटिंग।
लास्ट में कारपेटिङ भी होगा। Thank you, sir. दर्शकवृन्द, हामीले सुनिहाल्यौँ, यो मे महिनाको अन्ततिर अनि भर्सक जुनको पहिलो सातातिर नै यो काम सकिन्छ। अनि अब चाहिँ सायद अब यो हप्ता हप्ता बन्द हुँदैन राष्ट्रिय राजमार्ग 10 भन्ने उहाँले बताउनु भयो। त्यो किनभने अहिले म यहाँ तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस्, जति पनि यो कटिङको काम थियो, यो कटिङको काम गर्नाले नै यहाँ राष्ट्रिय राजमार्ग 10मा जुन एउटा जामको समस्या हुने गर्थ्यो अनि काममा पनि बाधा हुने गर्थ्यो। तर आज चाहिँ यो जुन कटिङको काम चाहिँ सकिसक्छ, जुन यो साइड कटिङ जुन हुन्छ, त्यो साइड कटिङ काम चाहिँ सकिसक्छ। अनि यो माथि माथिको जुन यो क्रेडल उठाउने जुन यो प्लमको कामहरू छ, यसमा चाहिँ कुनै बाधा हुँदैन, किनकि मुनिबाट गाडी चलिरहन्छ अनि माथि यो काम चलिरहन्छ। यसले गर्दाखेरि त्यस्तो अहिले यातायातमा त्यस्तो कुनै यहाँ रिस्क, भयानक दुर्घटना हुने सम्भावना जस्तो त्यस्तो केही खासै त्यो देखिएन, किनभने तीन स्टेपमा यहाँ बेन्च गरिएको छ। पहिलो स्टेप यो देखिहाल्नुभयो, अनि दोस्रो यो बिचमा छ, अनि तेस्रो चाहिँ माथि टपमा देख्नुहुँदैछ, ताकि माथिबाट झरिहालेको बोल्डर त्यो बेन्चमा झर्नेछ, अनि भलै तल झरिहाल्यो भने त्यो एउटा जुन रफ्तारमा झर्दैन, द्रुत गतिमा नझरेर अलिकति बिस्तारै झर्ने हुनाले अनि यो फराकिलो बाटो पनि हुन्छ। अनि आज जति यो बेन्च कटिङ हुँदैछ, यो साइड कटिङ हुँदैछ, त्यो आज अन्तिम हो भनेर बताइसक्नु भएको छ हामीलाई। भर्सक अब चाहिँ राष्ट्रिय राजमार्ग 10को यो हप्तै हप्तामा बन्द हुने सम्भावना चाहिँ यहाँ देखिएन। अघि हामी तपाईँलाई बताउँदै थियौँ, जुन हिसाबमा अब बन्द हुने अब जिल्ला प्रशासनबाट जारी हुन्थ्यो नोटिस, यसपालि चाहिँ भने अब यसो जारी हुँदैन होला। अनि काम अब एउटा स्मुथ हिसाबमा काम चल्छ, किनभने अब यहाँ काम गर्नेहरूलाई पनि अब यहाँबाट गाडी चलिहाल्यो भने अबदेखि उता चाहिँ कुनै असुविधा हुने यहाँ देखिएको छैन। यसपछि फेरि पुनः यो टिस्टाको नदीको तटमा जुन छ जाली उठाउने काम, त्यो कामहरू पनि पछि हुने गर्छ भने यो ड्रेनको काम सकिसकेपछि यहाँ बाटो यो पेलाइको काम पनि हुने गर्छ। भर्सक यो बर्खाको अघि नै एउटा सक्ने अनि बर्खामा कुनै एउटा दुःख नदिउन् यो पहिरोले भन्ने हिसाबमा नै यहाँ काम भइरहेको अहिले हामीले देखिरहेका छौँ। अन्तमा यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने राष्ट्रिय राजमार्ग 10को लेखुभिरमा जब 4 अक्टोबर 2023को जुन दिन यो टिस्टा बाढ आयो, टिस्टा बाढले गर्दाखेरि यो बाटो तहसनहस बनायो, धेरै ठाउँ बाटो चुडायो, यहाँ पहिरो बनायो, पहिरोग्रस्त क्षेत्र भएर धेरै समयसम्म बाटो बन्द भयो, यातायात ठप्प रह्यो। यसोसले गर्दाखेरि पुनः फेरि अब यो बर्खा लाग्नभन्दा अघि नै केही समयको, केही एक दिन, दुई दिनको झरीले यहाँ फेरि एउटा बेहाल अवस्था भएको थियो, बाटो पहिरोग्रस्त क्षेत्र बनाइसकेको थियो। यसलाई ध्यानमा राखेर जिल्ला प्रशासनले पुनः फेरि एउटा यहाँ मर्मती काम सुरु गरिसकेको छ। पिडब्ल्युडीले यसको जिम्मा लिएको छ भने पिडब्ल्युडीले अहिले काम गरिरहेको छ र यसलाई लिएर अब चाँडै नै यो बर्खा अघि नै केही यहाँ मर्मत काम गरेर यातायातमा एउटा सुचारू राख्ने, सुरक्षित राख्ने तरिकाले यहाँ काम भइरहेछ। अहिलेको रिपोर्ट हामीले तपाईँलाई राखिहाल्यौँ। पछि फेरि यसको म्याद सकिनुभन्दा अघि नै यदि काम भत्कियो है, काममा कुनै खराबीपन देखा पऱ्यो भने त्यसको पनि रिपोर्ट तपाईँहरू समक्ष हामी राख्नेछौँ अनि राख्दै पनि आइरहेका छौँ। हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।
कालेबुङमा पहिलोचोटि युपिभिसी विन्डो एन्ड डोर्स अर्थात् युपिभिसीको मजबुत अनि सुन्दर खिड्की र दैलो अब सिलगढीकै दाममा पाउनुहुनेछ, जसको निम्ति सम्पर्क गर्नुहोस् आजाद इन्टरप्राइजेस, डम्बर चोक नजिक, ऋषि रोड, कालेबुङ। 15 वर्षको निम्ति रङ नजाने अनि नचर्किने उक्त युपिभिसी खिड्की, दैलो अनि एसबिपिएल युपिभिसी प्रोफाइल पनि पाउनुहुनेछ, जो पूर्णतः साउन्ड प्रुफ हुनेछ। विभिन्न सुन्दर अनि अट्र्याक्टिभ कलरमा तपाईँले यी सामानहरू आधुनिक तकनिकीद्वारा पोख्त तकनिसियनहरूद्वारा निर्माण गरेर तपाईँको साइटमा नै फिटिङ पनि गरिदिनेछन्। आफ्नो ड्रिम होम निर्माणमा किन सानो कुरामा कम्प्रोमाइज गर्ने? सुन्दर, आकर्षक र टिकाउयुक्त युपिभिसी खिड्की दैलोको प्रयोग गर्नुहोस् अनि पिँढी दर पिँढी ढुक्क बन्नुहोस्। आजै सम्पर्क गर्नुहोस् आजाद इन्टरप्राइजेस, डम्बर चोक नजिक, ऋषि रोड, कालेबुङ। यहाँ तपाईँहरूले स्टिलको रेलिङ र एल्युमिनियम खिड्की दैलोको काम पनि सुलभ मूल्यमा गराउन सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 8653378900 अनि 7001804300।